अनि यो वेटरमा धेरै एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन, इङ्ग्लिस चाहिन्छ कि चाहिँदैन भनेको छैन। English normal, hi bye, how are you, you are right, यति हो। यहाँको मान्छेहरूले बोल्ने यति नै हो, you're right भन्छ, यति हो। अनि तपाईँले काम गरे हुनुपर्छ कि पर्दैन, काम पनि गरे हुनु पर्दैन क्या साथीहरू। तपाईँले बोलीमा नै उनीहरूलाई इन्टरभ्यू कट्यो भने कट्यो, बाँकी सबै यहाँ आएर काम गर्ने हो, बिस्तारै सिक्ने हो। यसरी इन्टरभ्यू दिनु कि तपाईँलाई मतलबै नहोस् क्या आफूलाई, ए पास भए पास, नभए अर्कोमा गर्छु भनेर यसरी दिनु क्या इन्टरभ्यू। ए हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, यस्तो कहिले पनि नसोच्नु साथीहरू। सिधै भयो हुन्छ, नभए हुँदैन, त्यस्तो क्या। अब किनकि अब मैले नगरेको काम मैले तपाईँलाई भन्न सकिनँ क्या, यो राम्रो छ त्यो राम्रो छ भनेर। त्यही भएर तपाईँहरूको जेमा एक्सपिरियन्स छ नि त्यो म्यान पावरमा जानु। अनि तपाईँको एक्सपिरियन्स यो छ, मेरो एक्सपिरियन्स सुसीमा छ, मेरो एक्सपिरियन्स यस्तो कन्टिनेन्टलमा छ, इन्डियन फुडमा छ, यहाँ त्यहाँ भनेर तपाईँ। Hello everyone, welcome to the channel. के छ सबैजनालाई? धेरै दिनपछि आज भिडियो बनाउँदैछु होइन। यो च्यानल बिर्सिनु त भएको छैन तपाईँहरूले। अनि धेरै दिन भएको थियो भिडियो बनाएको थिइनँ होइन। कामबाट आयो, गर्मी भइरहेको हुन्छ, नुहायो अनि आनन्दले बसेर जागरै आउँदैन भिडियो बनाउन। तर आज चाहिँ 5-6 दिन भइसक्यो, त्यही भएर एउटा भिडियो बनाउनु पऱ्यो भनेर आएको छु। So welcome to the channel. कमेन्टहरू धेरै आइरहेको थियो क्या, कसैको भिजा आएको रहेछ होइन, दाइ मेरो भिजा आयो यहाँ त्यहाँ भनेर कमेन्ट गर्नुभएको चाहिँ एकदमै त्यस्तो भयो भने चाहिँ खुसी लागेको आयो होइन। दुई तिनजनाले कमेन्ट गर्नुभएको छ क्या भिजा लाग्यो भनेर, अनि तपाईँको भिडियो हेर्दै गर्छु यहाँ त्यहाँ भनेर कमेन्टहरू आइरहेको थियो। त्यस्तो हेर्दा चाहिँ लास्टै खुसी लाग्यो मलाई होइन। अनि अझै धेरैजनाले कमेन्ट गर्नुभएको थियो क्या, अब अहिले सिजन छ कि छैन, अहिले आउँदा हुन्छ कि हुन्न, अहिले आउनु मिल्छ कि मिल्दैन भनेर। साथीहरू अगस्त आइसक्यो, आज जुलाई 31 है। अगस्त भनेको चाहिँ यहाँको एकदमै गर्मी हुन्छ भनेर भनेको छ है अहिले नै मान्छेहरूले। अनि अहिले पनि धेरै गर्मी छ होइन, बाहिर त लास्टै गर्मी छ बाहिर। अनि टुरिस्टहरू यति आएको छ कि आमा, उनीहरूलाई चाहिँ घाम भनेपछि प्राणभन्दा प्यारो जस्तो क्या। हामीलाई घाम भनेपछि डर लाग्ने, उनीहरूलाई चाहिँ घाम नभई नहुने होइन। त्यही भएर उनीहरू चाहिँ यहाँ घाम ताप्न आउने रहेछ क्या मान्छेहरू कहाँ कहाँबाट क्या। अब उनीहरूको देशमा अहिले एकदम जाडो भइरहेको हुन्छ होइन, अनि उनीहरू यहाँ घाम ताप्न आउने क्या, एक हप्ताको लागि 2 हप्ताको लागि होइन। घाम बिना चाहिँ उनीहरू बाँच्न नसक्ने रहेछ क्या। त्यही भएर यो यस्तो गर्मी ठाउँमा उनीहरू आउनु रहेछ होइन। अनि यो अगस्त भनेको चाहिँ एकदमै एकदमै मान्छेहरू आउने बेला हो झन्। जुन जुलाई अगस्त भनेको यहाँको समर होइन, एकदम गर्मी हुन्छ साथीहरू। अनि यो टुरिस्टहरू चाहिँ एकदमै आइरहेछन् अहिले पनि, भक्का भक्का आइरहेछ होइन। अगस्त सेप्टेम्बर सकेपछि बल्ल अलिकति कम हुन्छ अरे होइन। त्यसपछि कम भएपछि अलिकति मान्छेहरू आउन अलिकति कम हुन्छ, त्यही भएर त्यति बेला चाहिँ अलिक चल्दैन होला खासै होइन। तर अहिले जुन जुलाई अगस्त भनेको चाहिँ एकदमै चल्ने टाइम हो होइन। हाम्रो पनि अहिले एकदमै प्याक छ, रेस्टुरेन्ट प्याक छ होइन। मान्छेहरू आएको आइछन्, बाहिरबाट मान्छेहरू आएकै आइछन्, कहाँ कहाँबाट कहाँ कहाँबाट, रसिया अरे होइन। रसियनहरू धेरै छन् साथीहरू यहाँ, रसियाको मान्छेहरू धेरै आउँछ है यहाँ। रसिया भयो, युके सुकेबाट त मान्छे आइरहने हुन्छ, धेरै जस्तो इङ्ग्लिस मान्छेहरू आइरहन्छ क्या। अनि तपाईँले धेरैजनाले कमेन्ट गर्नुभएको थियो अहिले आउन मिल्छ कि मिल्दैन भने चाहिँ मजाले मिल्छ साथीहरू। तपाईँले एप्लाई गर्नुभएको छ भने तपाईँको एकदमै छिटो लाग्छ यो टाइममा चाहिँ होइन, किनकि अहिले सिजन छ क्या यहाँ, सिजन भइरहन्छ, मान्छेहरू चाहिरहेको हुन्छ काम होइन। यहीँको मान्छेहरूले पार्ट टाइम काम खोजिरहन्छ, कति काम खोजिरहन्छ क्या मान्छेहरूले। हाम्रो रेस्टुरेन्टमा पनि कतिजना मान्छेहरू आइरहन्छ क्या पार्ट टाइम काम खोज्न। अनि हाम्रो काममा पनि पार्ट टाइम राख्दो रहेछ मान्छेहरू। नेपालबाट अब मगाएको हामी भइहाल्यो होइन। अब यहाँको मान्छेहरूको भर हुँदैन, यहाँको मान्छेले जुन टाइम पनि छोड्न सक्छ होइन। उनीहरूलाई चित्त बुझ्यो भने गर्छन्, चित्त बुझेन भने गर्दैनन्। उनीहरूले चाहिँ पार्ट टाइम गर्छ धेरै जस्तो होइन। अनि यहाँको मान्छेहरूले चाहिँ समर भने चाहिँ गर्मीमा चाहिँ पार्ट टाइम काम गर्दो रहेछ, अनि जाडो महिनामा चाहिँ उनीहरूले छोड्दो रहेछ काम। त्यही भएर तपाईँहरूले अब एप्लाई गर्नुभएको छ भने तपाईँको छिटो लाग्छ होइन। तपाईँहरू के केमा आउनु चाहनुहुन्छ, धेरै जस्तो मान्छे वेटरमा आउनु चाहनुहुन्छ होइन, वेटरमा चाहिँ आउनु चाहनुहुन्छ। वेटरमा अब आउने भए तपाईँलाई स्यालेरी चित्त बुझ्छ कि बुझ्दैन त्यो पहिला हेर्नु होइन। तपाईँलाई लागत कति लाग्छ, त्यो लागत कति लाग्छ, त्यति चित्त बुझ्छ कि बुझ्दैन तपाईँको क्यापेसिटी अनुसार होइन। तपाईँले कमाएर तिर्ने हो कि के गरेर तिर्ने हो कि तपाईँको सोच के छ पहिला त्यो हेर्नु होइन। हावातालमा चाहिँ नआउनु भन्छु म। तपाईँहरू सोच्नु यति पैसाले यति आउनुपर्छ, यति कमाइ छ, कति महिनामा कति तिरिन्छ, तिरिन्छ तिरिँदैन त्यो तपाईँको भरमा हो होइन। आउने नआउने सबै तपाईँको हो, कसैले तपाईँलाई जबरजस्ती गर्दैन, तपाईँको आफ्नो सोच हो। तपाईँ यहाँ आउने कि अरू देश जाने कि होइन, दुबई जाने हो कि बरु कुवेत जाने हो कि, त्यही अनुसार तपाईँको स्यालेरी अनुसार हेरेर तपाईँहरूले चित्त बुझाएर आउनु होला। म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँलाई म यहीँ साइप्रसै आउनु भनेर चाहिँ भन्दिनँ होइन, तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन।
त्यो अनुसारले हो साथीहरू। कसैलाई अब खाडी मुलुक भनेर जान मन लागेको हुँदैन होइन, अब कसैलाई अब युरोप भनेर आउन मन लागेको हुन्छ यहाँ होइन। त्यही भएर युरोप भनेको एक्सपेक्टेसन चाहिँ नराख्नु साथीहरू होइन। युरोप सिरोप म पनि अब दुबई सुबई चाहिँ गएको छैन होइन, मलाई पनि थाहा छैन दुबई कस्तो छ भनेर, मलाई थाहा छैन। साउदी कुवेत कस्तो छ मलाई थाहा छैन, तर म यहाँ बसेको छु, मलाई थाहा छ नि त यो कस्तो छ भनेर। हाम्रो नेपालभन्दा नै खतम छ। नेपाललाई म खतम भन्दिनँ होइन, नेपाल भनेको हाम्रो आफ्नो देश हो, तर नेपालभन्दा पनि यहाँको चाहिँ के भन्ने अब नेपाल राम्रो हो क्या। यहाँको हामीलाई नेपालीहरूलाई चित्त बुझ्दैन क्या यहाँ। अरूको देश हामीलाई नेपालीहरूलाई कहिले पनि चित्त बुझ्दैन। हाम्रो नेपालको सिस्टम मात्र हामीलाई मन नपर्ने होइन, बाँकी सिस्टम यहाँ ठिक छ, अरू चाहिँ अब हामीलाई मन पर्दैन यहाँ, त्यति हो। यहाँ आएपछि तपाईँले नेपाललाई चाहिँ मिस गर्नुहुन्छ होइन। यहाँको केही तपाईँलाई मन पर्दैन, खाना नि मन पर्दैन, केही मान्छे नि मन पर्दैन है, केही मन पर्दैन तपाईँलाई। यहाँ आएपछि सिधै नेपाल कहिले जाऊँ, नेपाल कहिले जाऊँ, त्यति हो तपाईँलाई भन्ने। अनि साथीहरू छिटै नयाँ नयाँ भिडियोहरू आउनेवाला छ होइन। अब बिस्तारै अब यो गर्मी घट्दै जान्छ, म भिडियोहरू ल्याउँदै जान्छु होइन। यो गर्मीमा खासै भिडियो बनाउनै मन लाग्दैन क्या, लास्ट गर्मी। अहिले पनि नुहाएर हेर्नु यो पसिना, यस्तो पसिना आउँछ, खडै खडै पसिना आउँछ तपाईँलाई। पसिना नआउने मान्छे पनि पसिना आउँछ, ढाडमा पनि पसिना आउँछ, मुखमा त कति पुस्ने पसिना। आमा, किचनमा काम गर्ने मान्छेहरूलाई पनि गाह्रो छ यार। आउनु चाहिँ किचनमा आउनु भन्छु म होइन, तर गर्मीमा चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। त्यही हो, यो 3-4 महिना 4-5 महिना जति चाहिँ गर्मी हुन्छ, गर्मीमा दुःख पाइन्छ होइन। जाडोमा चिल छ यहाँ, जाडोमा दुईवटा ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ होइन। त्यही भएर अब जाडोको पर्खाइमा छु म। अनि त्यही हो साथीहरू, धेरै कमेन्ट आउँछ, मलाई खुसी लाग्छ होइन। तपाईँहरूलाई अब तपाईँहरूले सोधिरहनुहुन्छ अब कुकको कस्तो छ, के कस्तो छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई सोध्ने भन्दा पनि होइन, मलाई त थाहा हुँदैन नि त यो काम कस्तो हुन्छ त्यो काम कस्तो हुन्छ भनेर। तपाईँले अब मलाई मेरो रिलेटेड काम सोध्नुभयो भने त म भन्न सक्छु होइन। अब तपाईँले कुकको काम कस्तो छ, इलेक्ट्रिसिटीको काम कस्तो छ भन्नुहुन्छ होइन, त्यो कामको बारेमा मलाई खासै आइडिया त छैन नि त होइन, मैले गरेको काम होइन त्यो। त्यही भएर तपाईँले सिधै बरु म्यान पावरमा गएर यसको डिमान्ड छ कि छैन भनेर तपाईँले बुझ्दा धेरै सजिलो हुन्छ क्या तपाईँलाई। किनकि म अब मैले नगरेको काम मैले तपाईँलाई भन्न सकिनँ क्या, यो राम्रो छ त्यो राम्रो छ भनेर। त्यही भएर तपाईँहरूको जेमा एक्सपिरियन्स छ नि त्यो म्यान पावरमा जानु, अनि तपाईँको एक्सपिरियन्स यो छ, मेरो एक्सपिरियन्स सुसीमा छ, मेरो एक्सपिरियन्स यस्तो कन्टिनेन्टलमा छ, इन्डियन फुडमा छ, यहाँ त्यहाँ भनेर तपाईँ त्यो म्यान पावरलाई गएर भन्नु, अनि त्यो म्यान पावरले त्यो रिलेटेड काम छ भने तपाईँलाई भन्ने हो क्या। इलेक्ट्रिक म्यानको हो होइन, सेक्युरिटी गार्डको हो, यो सबै काम छ कि छैन त्यो साइप्रसको होइन। यहाँ म्यान पावरलाई बुझ्नुहोस् तपाईँहरू, छ भने एप्लाई गर्नुहोस्, चित्त बुझ्छ भए एप्लाई गर्नुहोस् होइन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो मलाई अब सेक्युरिटीमा कस्तो छ भाइ भनेर, सुसी सेफको बारेमा भन्नुभएको थियो होइन। यो सबै बारेमा चाहिँ मलाई खासै आइडिया हुँदैन दाईहरू होइन, दाईहरू, भाइहरू, दिदीहरू, बहिनीहरू, साथीहरू सबैजनालाई भने मैले होइन। त्यही भएर आफ्नो काम के छ के के छ त्यो म्यान पावरलाई भन्नु, डिमान्ड छ छैन थाहा त्यो भन्नु, अनि बुझ्नु अनि आउनु। अनि यो वेटरमा धेरै एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन, इङ्ग्लिस चाहिन्छ कि चाहिँदैन भनेको छैन। English normal, hi bye how are you, you are right यति हो। यहाँको मान्छेहरूले बोल्ने यति नै हो, you're right भन्छ, यति हो। अनि तपाईँले काम गरे हुनुपर्छ कि पर्दैन, काम पनि गरे हुनु पर्दैन क्या साथीहरू। तपाईँले बोलीमा नै यिनीहरूलाई इन्टरभ्यू कट्यो भने कट्यो, बाँकी सबै यहाँ आएर काम गर्ने हो, बिस्तारै सिक्ने हो। अलिअलि दुःख हुन्छ, त्यो दुःख बिस्तारै आफै मेटिन्छ होइन। तपाईँले खतरा काम गर्नुपर्छ। यिनीहरूले पहिला 5 स्टारको एक्सपिरियन्स चाहियो क्या यिनीहरूलाई, 5 स्टारको। अब हामी नेपालमा गएर मान्छे कहाँबाट 5 स्टारको एक्सपिरियन्स ल्याउने होइन। त्यही पनि हामी पनि के कम होइन, हामी पनि अब कुरा गरिदिने हो नि त, हामी यस्तो यस्तोमा गरेको छौँ, यस्तो यस्तो गरेको छौँ, यहाँ त्यहाँ अलिअलि हल्का देखाइदिने हो। त्यसपछि त मन पऱ्यो भने यिनीहरूले पास गराइदिनु पऱ्यो, मन परेन भने त अब भएन होइन। त्यही भएर तपाईँहरूलाई एक्सपिरियन्स हल्का फुल्का होइन, इङ्ग्लिस हल्का फुल्का, मेन भनेको इन्टरभ्यू लिने मान्छेलाई तपाईँले मक्ख पारिदिनु पऱ्यो होइन। यो गरेको छु त्यो गरेको छु यहाँ त्यहाँ भनेर तपाईँ यसरी इन्टरभ्यू दिनु तपाईँलाई होइन, यसरी इन्टरभ्यू दिनु कि तपाईँलाई मतलबै नहोस् क्या आफूलाई, ए पास भए पास नभए अर्कोमा गर्छु भनेर यसरी दिनु क्या इन्टरभ्यू। ए हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, यस्तो कहिले पनि नसोच्नु साथीहरू, सिधै भयो हुन्छ नभए हुँदैन त्यस्तो क्या। अब मलाई अहिले नेपाल जसरी पनि होइन, अब अलिकति रिस उठायो बेला ए म जान्छु नेपाल भने जस्तो क्या, त्यस्तो होस् क्या। जसले जे भने पनि जेसो गरौँ, पठाइदिनु भए पठाइदिनु, म नेपाल जान्छु। ए त्यो कन्फिडेन्स हुनु पऱ्यो क्या पुरै क्या। गरेँ के अरे इन्टरभ्यू के सिलेक्ट गरे गर, नगरे नगर, म त ट्राई गरिराख्ने हो, यस्तो हो क्या। तपाईँको एटिट्युड यस्तो हुनु पऱ्यो। इन्टरभ्यू चाहिँ राम्रो दिनु पऱ्यो तपाईँले होइन। इन्टरभ्यूले लिने मान्छेलाई भन्नु पऱ्यो मैले यस्तो यस्तो काम गरेको छु, यस्तो गरेको छु, म यस्तो गर्न सक्छु, क्यापेसिटी छ मेरोमा भन्नु पऱ्यो। तपाईँहरूले अब यही नै हुन्छ हुन्छ जसै हुन पऱ्यो गरेर चाहिँ नभन्नु होइन। ट्राई गरिराख्नु, तपाईँको हुन्छ हुन्छ क्या। यो कुरा चाहिँ लेखेर राख्नु, किनकि मैले 9 महिना लगाएर आएको छु साथीहरू यहाँ। 9 महिना भनेको खेल होइन है। 9 महिनामा बजार पाउँछ मान्छेहरूले। म 9 महिना लगाएर यहाँ आएको छु। त्यही भएर तपाईँहरूलाई म ट्राई गरिराख्नु भन्छु, हार चाहिँ नमान्नुहोस् होइन। तपाईँहरूलाई सिलेक्ट हुन्छ, तपाईँहरू आउनुहुन्छ, टेन्सन नलिनुहोस्। त्यो साथीहरू आजको भिडियो म आज यहीँ एन्ड गर्न चाहन्छु होइन। तपाईँहरूको कमेन्ट देखेर मलाई एकदम खुसी लाग्छ है। मेरो च्यानल पनि अलिकति ग्रो भएको छ तपाईँहरूले गर्दा। अनि त्यही हो, अब नयाँ नयाँ भिडियोमा भेटौँला। तबसम्म चाहिँ च्यानललाई सपोर्ट गरिदिनु होला होइन, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। टेक केयर, अब नेक्स्ट भिडियोमा भेटौँला, बाई।